म तपाईहरुलाई योगा फर लिभर डिटोक्सिफिकेसन देखाउन गइरहेको छु। यो चाहिँ अर्धमत्स्येन्द्र आसना हो। यसले पनि हाम्रो लिभरलाई राम्रो गर्छ। यो भनेको सिटेड वक्रासना हो। यसले पनि हाम्रो लिभर डिटोक्सिफिकेसनको लागि, क्लियर गर्नको लागि एकदमै राम्रो भूमिका खेलेको हुन्छ। यो भनेको पश्चिम उत्तासन हो। यसले पनि हाम्रो लिभरको लागि एकदमै राम्रो रोल खेलिरहेको हुन्छ। त्यसै गरेर फेरि भुजङ्ग आसना अथवा कोब्रा पोज पनि एकदमै राम्रो हुन्छ हाम्रो लिभर डिटोक्सिफिकेसनको लागि। र तपाईहरुले अर्कोमा चाहिँ धनुर्वक्र आसना पनि गर्न सक्नुहुन्छ। यो पनि हाम्रो लिभर क्लिन्जिङको लागि एकदमै राम्रो रोल खेल्छ। यो भनेको हस्तपादाङ्गुष्ठासना भेरिएसन हो। यसले पनि हाम्रो लिभर क्लियरको लागि राम्रो गर्छ। त्यसै गरी यो भनेको पवनमुक्त आसना हो। यसले पनि हाम्रो लिभर डिटोक्सिफिकेसनको लागि राम्रो काम गर्छ। त्यसपछि फेरि तपाईहरुले अर्को भनेको नौका आसना अथवा बोट पोज पनि गर्न सक्नुहुनेछ। यो पनि हाम्रो लिभरको लागि राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ? आज मैले तपाईहरुलाई कसरी कलेजोलाई सफा गर्ने भन्ने बारेमा एउटा भिडियो तयार गरेको छु। त्यस कारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र तपाईहरुलाई मैले भिडियो राख्दा बित्तिकै यो भिडियो हेर्नबाट चाहिँ भरपुर फाइदा लिन पनि सक्नुहुनेछ। अब सुरु गरौँ आजको भिडियोतर्फ। लिभर भनेको चाहिँ हाम्रो शरीरलाई सफा राख्नको लागि, शुद्धिकरण गर्नको लागि एकदमै राम्रो एउटा अङ्ग, अर्गान्स हो। यो अर्गान्सले चाहिँ कमसेकम पनि 10% मात्रै बच्यो भने पनि आफू बाँच्न सक्छ। त्यही भएर चाहिँ यसलाई हामीले सुरक्षित राख्नु पनि हाम्रो कर्तव्य हुन आउँछ। यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ वमन धौती गर्न सक्नुहुन्छ। वमन धौतीको लागि पानी ल्याउनुहोस् र पानीमा चाहिँ थोरै नुन राख्नुहोस् र मनतातो पानी जस्तो गराउनुहोस् र पानी 3-4 लिटर जति अथवा 2-3 लिटर पानी पिउनुहोस्। त्यही पानीलाई फेरि औँलो चाहिँ भित्र घुसारेर त्यसलाई भमिट गर्न सक्नुहुनेछ। त्यसलाई हामीले वमन धौती भनेर भनिन्छ। त्यसै गरेर फेरि अर्कोमा चाहिँ मेन कुरामा लिभर राम्रो गर्नको लागि खानपानमा ध्यान दिनुपर्ने हुन्छ। खानपानको लागि चाहिँ सबभन्दा पहिलो खानपानमा चाहिँ अमला एकदमै राम्रो हुन्छ। यसमा चाहिँ भिटामिन सी र एन्टिअक्सिडेन्ट पाइन्छ। यसले गर्दा यसमा चाहिँ म्याग्नेसियम पनि, पोटासियम पनि एकदमै राम्रो पाइन्छ। त्यही भएर चाहिँ यो चाहिँ तपाईँहरूले आफूले दैनिक जीवनमा चाहिँ कहिले काँचै खाएर हुन्छ, कहिले अचार खाएर हुन्छ, कहिले जुस बनाएर खाएर हुन्छ, यसलाई चाहिँ डेली खानपानमा चाहिँ समावेश गरिदिनु होला। त्यसै गरेर फेरि सेकेन्डमा फेरि तपाईँहरूले यो मुलेठीलाई पनि युज गर्न सक्नुहुन्छ। मुलेठी पनि हाम्रो लिभर शुद्धिकरणको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यसलाई पनि तपाईँहरूले जुस बनाएर अथवा कुनै पनि फर्ममा अथवा घाँटीमा चुसेर भए पनि यसलाई पनि आफ्नो खानामा समावेश गरिदिनु होला। त्यसै गरेर फेरि अर्कोमा चाहिँ तपाईँहरूले स्पिनेच अथवा फेरि पालक पनि खान सक्नुहुन्छ। ग्रिनी भेजिटेबल्स, पालकहरू पनि हाम्रो शरीर अथवा स्पेसली लिभरको लागि, शुद्धिकरणको लागि एकदमै राम्रो खानपानमा पर्दछ। त्यसै गरेर फेरि तपाईँहरूले अर्को खानपानमा चाहिँ भूमि अम्ला पनि खान सक्नुहुनेछ। भूमि अम्ला पनि हाम्रो लिभरको लागि, क्लिन्जिङको लागि अथवा स्पेसली लिभर डिटोक्सिफिकेसनको लागि एकदमै राम्रो हुन्छ। त्यसपछि फेरि अर्को भनेको चाहिँ तपाईँहरूले बिट गार्ड पनि खान सक्नुहुन्छ। बिट गार्ड पनि तपाईँहरूको चुकन्दर पनि लिभर शुद्धिकरणको लागि, ब्लड शरीरमा बढाउनको लागि, शरीरलाई को रगत शुद्ध गर्नको लागि चाहिँ एकदमै राम्रो रोल खेल्ने गर्छ। यसलाई पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। त्यसै गरी पुनर्नवा पनि हाम्रो लिभरको लागि एकदमै राम्रो हुन्छ। पुनर्नवा टी बनाएर पनि आफ्नो खानपानमा चाहिँ दैनिक जीवनमा चाहिँ युज गर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँले खानपानमा चाहिँ एकदमै ध्यान दिनुहोला, एकदम फ्रेस फुडहरू खानुहोला र चाहिँ तपाईँहरूले अल्कोहलिक बिभरेजहरू, त्यसपछि फेरि मासुहरू धेरै नखाइदिनु होला, शरीरलाई चाहिँ हानि गर्ने कुराहरू नखाइदिनु होला। र मैले त्यसको साथसाथमा केही योगासना पनि समावेश गरेको छु। यसमा चाहिँ अर्धमत्स्येन्द्र आसना एकदम पहिलो नम्बरको आसना हो। यो चाहिँ एउटा ऋषि मच्छिन्द्रनाथसँग डेडिकेटेड भएको छ। यसले पनि ट्विस्टी हुने भएको कारणले गर्दा लिभर र किडनीको लागि एकदमै राम्रो गर्ने भएको कारणले गर्दा लिभर शुद्धिकरणको लागि राम्रो रोल खेल्छ। अर्को साइडमातिर पनि यो आसनालाई चाहिँ गराइदिनु होला, अवश्य पनि राम्रो हुनेछ।
केही बेरसम्म सास फाल्दै जानुहोस्, त्यसपछि एकछिन रोकिदिनुहोस् र फेरि सास लिँदै चाहिँ पहिलाको अवस्थामा आउने प्रक्रिया हुनेछ। यसको लागि बिस्तारै आउनुहोस् पहिलाको पोजिसनमा। अब तपाईँहरूले सेकेन्डमा चाहिँ सिटेड वक्रासनको लागि चाहिँ दण्डासनमा बस्नुहोस्, खुट्टा सिधा बनाउनुहोस्, हात पनि तल जमिनसँग प्यारलल राखिदिनुहोस्, एक आपसमा दुइटै प्यारलल हुन्छन्। सास लिनुहोस्, सास फाल्दै चाहिँ ट्विस्ट गरेर दाहिनेतिर र देब्रेतिर पालै पालो गर्न सक्नुहुनेछ। यसलाई हामीले भनिन्छ सिटेड वक्रासन भनेर भनिन्छ। र स्पेसली यो आसना पनि लिभर शुद्धिको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ। तपाईँहरूले यसलाई पनि आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु होला। सास फालिदिनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, त्यस्तै गरिदिनु होला। त्यसपछि फेरि अब अर्को आसनामा चाहिँ पश्चिमोत्तासन अथवा बसेर अगाडि झुक्ने आसना, पेटमा चाहिँ भित्र दबाउँदै जानुहोला। यसलाई हामीले भनिन्छ पश्चिमोत्तासन। सास लिँदै जानुहोस् र सास फाल्दै अगाडि आउनुहोला। र यसरी तपाईँहरूले स्ट्याटिक भेरिएसन पनि गर्न सक्नुहुन्छ र रेसियोमा पनि गर्न सक्नुहुन्छ। यो पनि हाम्रो लिभर शुद्धिकरणको लागि चाहिँ राम्रो योगासनामा पर्छ। बिस्तारै तपाईँले समय लिन सक्नुहुन्छ। अब बिस्तारै सास लिँदै आउनुहोस्। त्यसपछि फेरि मैले तपाईँलाई भुजङ्ग आसनातिर केन्द्रित गर्दैछु। भुजङ्ग आसनामा गर्नको लागि छाती बराबर राखिदिने, खुट्टा एक ठाउँ राखिदिने, सास लिँदै चेस्ट र चेस्ट अप गरिदिनुहोस्, सासलाई रोकिदिनुहोस्। 2 3 4 5 6, इनहेल एक्सहेलिङ 1 2 3 गर्दै जानुहोस्। त्यसै गरी फेरि अर्कोमा चाहिँ तपाईँहरूले धनुर्वक्र आसना गर्न सक्नुहुन्छ। पहिला मकर आसना गरेर रिल्याक्स गरिदिनुहोस्, त्यसपछि अघिल्लो धनुर्वक्र आसनमा चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तनक्क तन्काएर चाहिँ आर्च ब्याक गरेर बस गरिदिनु होला। यो चाहिँ चक्रासनको ठ्याक्क उल्टो जस्तो देखिन्छ देख्दा। त्यसपछि फेरि अब तपाईँले हस्तपादाङ्गुष्ठासनको भेरिएसन सुपाइन पोजिसनमा गएर गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ बिस्तारै सास लिनुहोस्, सास फाल्दै चाहिँ खुट्टे खुट्टा माथि ल्याइदिनुहोस् र फेरि केही बेरसम्म शरीरको तल्लो भागलाई तल जमिनमा राखिदिनुहोस् र यसलाई भनिन्छ हस्तपादाङ्गुष्ठासना भेरिएसन भनेर भनिन्छ। यो पनि हाम्रो लिभरको लागि, किडनीको लागि राम्रो हुने योगासना हो। र बिस्तारै फेरि तपाईँहरूले सिधा पहिलाको यस अवस्थामा जानुहोस्। अब तपाईँहरूले चाहिँ पवनमुक्त आसना गर्न सक्नुहुन्छ। सास लिनुहोस्, सास फाल्दै 1 2 3 गरेर होल्ड गर्नुहोस्। 2 3 4 5 6 7 8 9 10। तपाईँले अब आफ्नो समयअनुसार चाहिँ यो आसनामा गरिदिनु होला। यो पनि पवनमुक्त आसना शरीरको लागि चाहिँ ग्यासहरू बाहिर निकाल्नको लागि र डिटोक्स गर्नको लागि एकदमै राम्रो योगासना पर्छ। अब बिस्तारै दायाँ बायाँ गर्नुहोला र बिस्तारै अब तपाईँहरूले सिटेड वक्रासन, सुतेर गर्ने वक्रासन, सास फाल्दै 1 2 3 होल्ड गर्नुहोस्, 2 3 4 5 6, फेरि इनहेलिङ 1 2 3 गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, होल्ड गर्नुहोस्, 2 3 4 5 6, फेरि इनहेलिङ एक्सहेलिङ गर्दै आउनुहोस्। अब तपाईँहरूले सुप्त वक्रासन गरिसकेपछि बिस्तारै उठेर नौकासना गर्न सक्नुहुन्छ, बोट पोज गर्न सक्नुहुन्छ। यो आसना पनि एकदमै राम्रो योगासना पर्छ। पेटको लागि, लिभरको लागि, किडनीको लागि, सबैको लागि चाहिँ एकदम उत्कृष्ट योगासनमा रहेको छ। उत्थित पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ बिस्तारै ब्यालेन्समा रह्यो भने है। यसलाई पनि आफ्नो योगामा पनि समावेश गरिदिनु होला। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्, पोजिटिभ सोचाइको साथ अगाडि बढ्नुहोस्, अवश्य पनि सफल हुनेछ। बिस्तारै तपाईँहरूले शीतली प्राणायाम गर्नुहोला। लिभर क्लिन्जिङको लागि, शरीर शीतलता बनाउनुको लागि पाइप जस्तो बन्नुहोस्। बिस्तारै पाइपको जिब्रोबाट चाहिँ सास लिनुहोस् र चाहिँ सास फेरि फालिदिनु होला, नाकबाट फालिदिनु होला है त। यसले चाहिँ एकदमै हाम्रो भित्रको लिभरसम्म चिसो जानलाई सहयोग गर्छ। अब बिस्तारै फेरि गर्नुहोला अर्को भेरिएसनमा।
सास लिनुहोस्, फेरि रोकिनुहोस् है। यस्तरी गराउन सक्नुहुन्छ आवाज। अब यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूले पनि यी योगासनहरू आफ्नो दैनिक जीवनमा लागू गर्नुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।